इन्चार्ज मात्र होइन, नुवाकोटको नेकपा एमालेको 3 नम्बर क्षेत्रको अध्यक्ष, 3 नम्बर प्रदेशको अध्यक्ष पनि हुनुभएको छ। त्यो एउटा राजनीतिक यात्रा हो। आज पनि र अर्को कुरो, यो नेतृत्व लिन खोजिरहँदाखेरि कम्युनिस्ट पार्टी सहमतिकै लागि हाम्रो अध्यक्ष मण्डल निर्णय गर्न नसकिसकेपछि पार्टीले एउटा हाम्रो बीचमा शत्रुता निर्माण गर्ने प्रतिस्पर्धा होइन, यसलाई यसकारण प्रतिस्पर्धाको रूपमा लिन हुँदैन र यो हामी प्रतिस्पर्धा स्तरलाई माथि उठाउनको लागि
हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यकाल बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
गीत परशुराम कमरेड आफ्नो कार्यकालमा सिङ्गो नेकपा एमालेलाई विदुरको नगर गरेका प्रयत्नहरू र सिङ्गो सङ्गठन निर्माणको लागि पार्टीले चाल्नुका पहल कदमहरूको बारेमा यो टिमलाई धन्यवाद मन्तव्य राखिदिनु हुनको निम्ति।
बद्री मैनालीज्यू, निर्वाचन कमिटीका प्रमुख पुरुषोत्तम सम्पन्न गरिसकेका छौँ। ऐतिहासिक रूपमा हामीले विदुर नगर कमिटीको दोस्रो अधिवेशन भव्यताका पूर्वक सम्पन्न गरिसकेका छौँ र आज यो निर्वाचन प्रक्रियाबाट पनि बिट मार्दैछौँ र शपथ ग्रहण कार्यक्रम सम्पन्न भइसकेको छ, सम्पन्न गर्दैछौँ। यसर्थ म हाम्रा वडा कमिटीका अध्यक्ष लगायत पदाधिकारी, सदस्य कमिटी, सम्पूर्ण सदस्य कमिटीहरू लगायत सम्पूर्ण सहयोगी कमिटीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु, अन्तस्करणदेखि हार्दिक धन्यवाद गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु।
सचिव करिना नेपाल, त्यस्तै वडागत रूपमा निर्वाचित गभर्नरहरू वडा क्रमशः अगाडि आइदिनु होला। कमरेड श्रीराम थपलिया, कमरेड राजु अमात्य, कमरेड नानु गुरुङ, नानु गुरुङ एकको नानु गुरुङ वडा। त्यस्तै वडा नम्बर दुईबाट कमरेड रामलाल डङ्गोल, कमरेड राजेन्द्र पाण्डे, कमरेड सुमन मान डङ्गोल, कमरेड निता गुरुङ। त्यो 2 नम्बरको निता गुरुङ, 1 नम्बरको चाहिँ नानु गुरुङ, 2 नम्बरको निता गुरुङ। कमरेड परशुराम अधिकारी, कमरेड चिरञ्जीवी बडाल, कमरेड झङ्कबहादुर राई। त्यस्तै वडा नम्बर 4बाट कमरेड फैसल मिया, कुमार कुमाल, कमरेड रामकुमार डङ्गोल। त्यस्तै वडा नम्बर 5बाट कमरेड समुद्र चित्रकार, कमरेड रूपा खाती, कमरेड कल्पना मिजार, कमरेड विष्णु हरि अर्याल, कमरेड रमा रिमाल। त्यस्तै वडा नम्बर 7बाट कमरेड कमल थापा, कमरेड रामजी श्रेष्ठ। यहाँ प्रमाणपत्र पनि सँगै वितरण भइरहेछ, त्यसैले हतार नगरी आफ्नो नामको लिनुहोला। केही गरी साटिएछ प्रमाणपत्र भने पछाडि चेक गरेर भेरिफाई गरेर लिनुहोला। त्यस्तै वडा नम्बर 9बाट नगर कमिटीमा निर्वाचित कमिटीहरू Amit Pandit, Comrade Tek Bahadur Sunar, comrade Shiv Shrestha, comrade Susmita Rijal. त्यस्तै वडा नम्बर 10बाट अरुणा तिवारी, वडा नम्बर 10बाट कमरेडहरू। त्यस्तै वडा नम्बर 11बाट comrade Krishna Prasad Neupane, comrade Ishwari Prasad Chalise, comrade Krishna Prasad Timsina, comrade Sita Pyakurel Chapagain. कमरेडहरू, यो हामी निर्वाचित कमरेडहरूलाई शपथ ग्रहण गराउने कार्यक्रममा छौँ। यति बेला प्रमाणपत्र वितरण र शुभकामना चलिरहेको छ। त्यस्तै वडा नम्बर 12, वडा नम्बर 12 का कमरेडहरू नेत्रबहादुर खतिवडा, कमरेड भोजनारायण श्रेष्ठ, कमरेड शिव। कमरेडहरू, यो समावेशीतर्फ दलितमा खुला र महिलातर्फ कुनै दलितको खुला र महिलातर्फ, जनजातिको खुला र महिलातर्फ पनि दुईटा कोटा थियो। यसो पनि कुनै उम्मेदवारी परेको छैन। जनजाति महिला पदमा पनि उम्मेदवारी परेको छैन, त्यो पनि खुला छ। त्यस्तै अल्पसंख्यकबाट निर्वाचित रूपक कुमार अल्पसंख्यकबाट नगर कमिटीको निर्वाचन सम्पन्न भएको थियो र यहाँ दलिततर्फको र जनजातितर्फ निर्वाचित लेखा कमिटीको अध्यक्ष कमरेड रामशरण बस्नेत, लेखा कमिटी सचिव कमरेड हरिप्रसाद अधिकारी, लेखा कमिटीको सदस्य खुला कमरेड सुखदेव प्याकुरेल, को पोजिसनमा बस्नु होला। यो लाल सलाम गर्दाखेरिबाट खास यहाँ बाँकी यो शपथ ग्रहणलाई अघि बढाइदिनु हुन म प्रमुख अतिथि कमरेडलाई अनुरोध गर्छु।
यस अध्यक्ष मण्डलका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरू, मैले यहाँ धेरै लामो कुरा गरिनँ। अहिले हामी पद बहाली गर्दा लिने शपथ ग्रहणको बेहोरा पढ्न गइरहेका छौँ। हाम्रो पार्टीको विधानको म
सञ्जीव श्रेष्ठ
नेपाल कम्युनिस्ट पार्टी पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्छु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा समर्पित रहनेछु। म पार्टीको सिद्धान्त नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। जिन्दाबाद। नेकपा एमाले।
निर्वाचनको कार्यक्रम सञ्चालन गर्नका लागि अत्यन्त सुझबुझपूर्ण र सहयोगी।
आज जुन विदुर नगरपालिकामा एउटा कमिटी विदुर नगरपालिकाको जरा जरा, एउटा जनताको जरा जरासम्म पुगेर काम गर्नेछ।